दर्शकहरू नमस्कार। आज हामी पुनः यो सत्यम् शिवम् सुन्दरम् नेपाली भाग 1, अनुवादक हुनुहुन्छ विनोद प्रसाद धिताल। यो मूल लेखक हुनुहुन्छ एन कस्तुरी MABL, Nepali अनुवादक विनोद प्रसाद धिताल। यो हामी नित्य वाचन गरिरहेका छौँ। अघिल्लो अङ्कमा हामीले प्रशान्ति निलयम शीर्षकमा वाचन गरेका थियौँ। यसलाई धेरै समय लागेको थियो। आज हामी यो भगवानको अनुग्रह बमोजिम कन्याकुमारीबाट हिमाचलसम्म म कुनै स्थान, हावापानी आदिका परिवर्तनको, मनोरञ्जनको वा कुनै यात्राको अत्युत्कट इच्छाले कतै जान्न, तर जहाँ मानसिक शान्तिको अत्यन्त चाहना छ त्यहाँ शान्ति प्रदान गर्न हस्याङ फस्याङ गर्दै जान्छु। जहाँ निराशाजनक अवस्था छ त्यहाँ त्यो निराशाले खिन्न भएको हृदयलाई उठाउन छिट्टै पुगिहाल्छु। सन् 1957मा वेङ्कटगिरीमा भएको All India Divine Life Convention, समस्त भारत दिव्य जीवन सम्मेलन, श्री भगवान बाबाको धार्मिक अभियानको ऐतिहासिक पथ प्रदर्शक घटना भयो। किनभने उहाँले विचार विमर्श सभाको अध्यक्षता ग्रहण गर्नुभयो र साधना र आध्यात्मिक पुनरुज्जीवन एवं पुनरुत्थानको शङ्खध्वनि पनि गर्नुभयो। दिव्य जीवन समाजका शाखाहरूको सञ्चालन सचिव स्वामी सच्चिदानन्दले आफू कहाँ त्रिभुवन्नामलाईमा श्री बाबाले अध्यक्षता गर्नुहुने खबर पुग्दा आफू छक्क परेका कुरा पछि स्वीकार गर्नुभयो। किनभने बाबाको बारेमा सोधपुछ गर्दा उहाँ केवल मायाजालमा मात्र पोख्त हुनुहुन्छ र वक्ताको रूपमा नगण्य नै हुनुहुन्छ भन्ने कुरा उहाँलाई जानकारी मिलेको थियो। उहाँ भन्नुहुन्छ, तर पछि चाँडै नै मलाई त्यस्तो खबर दिने व्यक्ति पुरै अज्ञानी रहेछ भन्ने कुरा थाहा पाएँ। सम्मेलन उद्घाटनको दिनमा सभाहल सहर प्रतिनिधिहरू, दर्शकहरू र भक्तहरूबाट खचाखच भएको थियो। तिनीहरूमा राजमहेन्द्री, कालहस्ती, मद्रास आदि ठाउँहरूका साथै ऋषिकेश जस्ता टाढाका ठाउँहरूबाट पनि ठूलो सङ्ख्यामा सन्यासीहरू आएका थिए। उद्घाटन सभा हुने स्थलतिर अगाडि बढ्न श्री बाबाको लागि वेङ्कटगिरीका दरबारको मूल ढोकामा एउटा भव्य फुलले सजाइएको पालकी राखिएको थियो। तर श्री बाबाले बाहिर आउँदा तडक भडकको प्रतीक त्यो पालकी देख्नु भएपछि राजाले अनेक बिन्ती गर्दा पनि त्यस्तो किसिमको सम्मानलाई स्वीकार गर्न इन्कार गर्नुभयो र भन्नुभयो, यहाँ यति धेरै सन्यासीहरू छन्, म उनीहरूसँगै हिँडेर जान मन पराउँछु। वास्तवमा सदानन्द, सच्चिदानन्द, आत्मस्वरूपानन्द र श्रीनिवासानन्दहरू जस्ता प्रतिष्ठित मठवासी साधुहरूको त्यहाँ ठूलो समूह नै थियो। स्वामी सच्चिदानन्दले दिव्य जीवन सामाजिक संस्थाको झण्डोत्तोलन गरे र सन्मार्ग दीपम, महाशक्ति तथा पतञ्जलिको योग दर्शनम जस्ता पुस्तकहरूका ग्रन्थकार स्वामी सदानन्दले सम्मेलनको उद्घाटन गरे। केही विभ्रान्त व्यक्तिहरूले अलि पहिले नै श्री बाबा धनी र सामन्तीहरूका पक्षधर व्यक्ति हुनुहुन्छ भन्ने दोष लगाइएका पर्चाहरू पनि त्यहाँ बाँडेका थिए। श्री बाबा जुलुसको तडक भडकलाई इन्कार गरेर तिनीहरूले अति निन्दनीय र झुटो प्रचारबाजी गरिरहेका सडकमा नै पैदलै हिँडिरहनु भएको थियो। सो कुरा अलिकति मात्र पनि जानकारी नभएका बहकाइएका ती व्यक्तिहरू भने नगरवासीहरूका जेबहरूमा यस्तो किसिमको अपवाद भरिएको पर्चा घुसाइरहेका थिए। वास्तवमा स्वामी सच्चिदानन्दले बिहान गरिएको पर्चाबारे कुरा उठाएर पर्चामा लेखिएको कुरा कतिसम्म निरर्थक तथा हास्यास्पद थियो भन्ने कुरा स्पष्ट पार्नुभयो। साथै उहाँले दिव्य जीवनको मार्गमा मार्गनिर्देशन गर्ने श्री बाबा जस्तो महापुरुष प्राप्त हुन सकेकोमा प्रतिनिधि र व्यवस्थापकहरू दुवै थरीलाई उनीहरूको सौभाग्यको लागि बधाई ज्ञापन गर्नुभयो। आफ्नो अध्यक्षीय भाषणमा श्री बाबाले भन्नुभयो, दिव्य जीवन नै लघु ब्रह्माण्डदेखि बृहत ब्रह्माण्डसम्म, अणुदेखि बृहतसम्म सृष्टिमा भएका सारा कुराको उत्पत्ति र अन्त्य, अन्तः प्रेरणा, उत्प्रेरणा र प्रेरक शक्ति हो। दिव्य जीवन सत्य, प्रेम र अहिंसाका बादलहरूबाट वर्षने पानी हो। यसले यो भ्रान्तिमय विविधताको पछिल्तिर रहेको सत्यता प्राप्त गर्न त्यसका खोजको लागि गरिने सबै थरी कामहरूलाई समेट्छ। ईश्वर प्रत्येक व्यक्तिमा दुधमा नौनी रहे झैँ अन्तर्निहित छ, सर्वव्यापक छ। नौनीलाई छुट्याउन दुधलाई मोथे जस्तै गरी मानिसले आफ्नो मनलाई असल कर्म र असल सङ्गतिले मथ्नु पर्दछ। शाश्वत आत्मा र क्षणभङ्गुर संसारबीच मानिसको मन दोलायमान दोधार भएर हल्लने भइरहन्छ। त्यसैले दिव्य जीवन संस्था जस्ता संस्थाहरूको कर्तव्य मनका भावावेश र भोगाशक्तिका कीटहरूलाई हटाइदिई पवित्रतालाई भरिदिन सहायता गर्नु हो। यो परिवर्तनको लागि हरेक व्यक्ति योग्य छ। यस्तो परम आनन्द सबैको लागि एकै किसिमको हुन्छ। संस्थाले विनम्रता साथ सबैमा समान प्रेम गरेर यो परिवर्तनको प्रक्रियालाई अरू बढाउने कोसिस गर्नुपर्छ। यो संस्थाले चिन्ता, शोक र अज्ञानका मूल कारणहरूलाई मेटाइदिन नै कोसिस गर्नुपर्छ। भोलिपल्ट बिहान सम्मेलन आरम्भ हुनासाथ श्री बाबाले भन्नुभयो, हिन्दू धर्म कैयौँ आक्रमणहरू, सांस्कृतिक उथलपुथलहरू र विदेशी हमलाहरू हुँदा पनि बाँचिरहन सक्यो। यसको कारण यसका नेतृत्व गर्ने आध्यात्मिक नेताहरूले हिन्दू धर्मको रक्षाको लागि विशेष निगरानी राखेर सनातन धर्मका सृजनशील सिद्धान्तहरूलाई बारम्बार जनताका हृदयमा पुनः स्थापना गर्नाले नै हो। म प्रत्येक व्यक्तिको हृदयमा प्रेमको बत्ती बाल्न चाहन्छु र हरेकलाई श्रद्धा र प्रेमको वातावरण जोगाइराख्ने सल्लाह दिन्छु। यसै प्रवचनको सिलसिलामा श्री बाबाले तीन गुणबारे बोल्नुहुँदा उहाँले तीनवटै गुणका प्रकृतिहरूलाई सजिलो उपमा दिनुभई त्यो विषयलाई नै छर्लङ्ग पारिदिनुभयो। उहाँले एउटा लालटिनलाई औल्याउनु भई त्यसमा रहेको सिसाको चिम्नी सत्व गुण हो भने त्यसभित्रको ध्वासो तमोगुण हो र बाहिरको धुलो रजोगुण हो भनी स्पष्ट पार्नुभयो। भोलिपल्ट प्रतिनिधिहरूको विशेष भेलामा श्री बाबाले उनीहरूलाई आफ्नो गुरुमा एकत्व भक्तिको विकास गर्ने र जुन कुराको लागि आफूहरूले आफ्नो जीवन समर्पित गरे त्यही दिव्य जीवनलाई आफ्नै जीवनमा प्रदर्शित गर्न अनुरोध गर्नुभयो। त्यो सम्मेलन उत्सुक आगन्तुकहरूको भिडले प्रवेश पाइसकेपछि साधारण सभाको रूपमा परिणत हुन पुग्यो। त्यसपछि श्री बाबाले 1 घण्टासम्म भाषण गर्दै सबै श्रोताहरूलाई भक्ति र आत्मसमर्पणको जीवन बिताउन प्रोत्साहित गर्नुभयो। उहाँले स्वयं प्रश्न गर्नुभयो, तिमीहरू श्री भगवानको हातमा के कस्तो हुन चाहन्छौ? अनि तत्कालै उत्तर पनि प्रस्ताव गर्नुभयो, मुरली जस्तो बन। अझै स्पष्ट पार्न उहाँले सबैलाई कपटी नभई सिधा सरल बन्न, कुनै घमण्ड नलिई, कुनै स्वार्थको अभिलाषा नलिई रित्तो खोक्रो बनेर केवल परमेश्वरको मात्र श्वास लिन र प्रत्येक क्षणिक पलको त्यो श्वासलाई शाश्वतता आनन्द प्रदान गर्ने मिठो लयदार सङ्गीतमा रूपान्तरण गर्न अर्ती दिनुभयो। त्यसपछि स्वामी सदानन्दले परमेश्वरसँगको सम्पर्कको विषयमा बोल्नुभयो। अझ खास भनौँ भने उहाँले श्री बाबासँग सम्पर्क राखेर त्यो सम्पर्कले उहाँलाई जे भन्ने प्रेरणा गर्नुभयो त्यही बोल्नुभयो। श्री बाबाले उहाँलाई जे बोलाउन लगाउनुभयो त्यही नै आफूले बोलिरहेको कुरा उहाँले स्वीकार गर्नुभयो। त्यसपछि समस्त आन्ध्र प्रदेशभर ख्याति प्राप्त गरेका एउटा ठुला पण्डित बोल्न उठे। उनले धेरै वेदान्तका किताबहरू लेखेकाले र उपनिषदहरू, ब्रह्मसूत्र र श्री भगवद् गीताको तेलुगु भाषामा अनुवाद गरेकाले प्रख्यात भएका थिए। तिनले भारतीय दर्शनमा सबभन्दा बुझ्न गाह्रो समस्या म को हुँ भन्ने विषयमा बोले। अद्वैतिक मनोवृत्तिले मानिसहरूलाई अर्कै संसारको अर्थात् पारमार्थिक संसारको र सरस काव्यभाव नभएको बनाउँछ भनी समालोचकहरू भन्दछन्। तर यी विद्वान व्यक्ति त श्री बाबाबाट भएको श्रीकृष्णको ओठमा रहेको मुरलीको चित्रणको रसास्वादन गर्न सक्ने प्रशस्त क्षमता भएका कवि नै थिए। त्यसैले उनले बडो मजाले श्री बाबाले प्रस्तुत गर्नुभएको आदर्शलाई विस्तृत रूपमा वर्णन गर्ने विवेचना गरे। साथै मुरलीबारे भएका केही संस्कृतका श्लोकहरू पनि उद्धरण गरे। उनले आफ्नो प्रवचनहरू व्यक्तिगत कथनका रूपमा नै आरम्भ गरे। उनले भने, म यो सम्मेलनको लागि वेङ्कटगिरीमा मुख्यतया श्री सत्य साई बाबालाई भेट्नलाई नै भनेर आएको हुँ, किनभने मैले उहाँको महानताबारे सबै प्रकारका वृत्तान्तहरू सुनेको थिएँ। त्यसैले त्यस्ता किसिमका सारा विवरणहरू परीक्षण गर्ने यो मौकामा उत्सुकतापूर्वक हौसिएर आएँ। संक्षेपमा भनौँ भने म खुला रूपमा विरोध गर्न आएथेँ, तर आफै हार मानेर फर्कँदैछु। मैले यो कुरा तपाईँहरू सबैको अगाडि स्वीकार गर्न पाएकोमा बडो आनन्दित छु र साथै श्री बाबामा आफ्नो भुलको लागि क्षमा प्रार्थी छु। श्री भगवान बाबाका उपस्थितिको न्यानोपनको अगाडि मिथ्याबोधको कुहिरो बिलाउन गएको यो अर्को एक उदाहरण हो। श्री बाबाले वेङ्कटगिरीबाट प्रस्थान गर्नु अगाडि स्वच्छन्द रूपले सबै साधुहरू र विद्वानहरूको बीचमा घुम्नुभयो र प्रत्येकलाई लामो लामो अन्तर्वार्ताहरू दिनुभयो। स्वामी सच्चिदानन्दले यो लेखकलाई भने, म तत्काल बोलाइए। अनि म भित्र पस्ना साथ श्री बाबाले मलाई अँगालो मार्नुभयो र मलाई भेट्दा आफू बडो आनन्दित हुनुभएको कुरा भन्नुभयो। त्यसपछि 37 वर्ष अघि मैले सौभाग्यले अनुभव गर्न पाएको एउटा दुर्लभ यौगिक अन्तर्दृश्यबारे भन्नुभयो र त्यस्तो अन्तर्दृश्य देखिन पुग्ने अटल यौगिक साधनाको अनुसरणको लागि मलाई बधाई दिनुभयो। तर उति नै खेर उहाँ मतिर फर्किनुभयो र मैले आफ्नो समय र ऊर्जा आश्रमहरू स्थापना गर्न, कोष जम्मा गर्न, मानिसहरू भेट्न र योजनाहरू र कार्यक्रमहरूबारे छलफल गर्नको लागि व्यर्थ समय खर्च गरेकोमा आलोचना गर्नुभयो। मैले आफ्नो वर्तमान क्रियाकलाप वास्तविक रूपमा विश्वकै भलाइको लागि हो भन्ने कुरा सिद्ध गर्न खोज्दा उहाँले हाँसेर भन्नुभयो, होइन, तपाईँले एउटा महान योग सिद्धि प्राप्त आत्माबाट प्रकट हुने सद्विचारहरूको तरङ्गहरूले सारा अवरोधहरूलाई पार गर्दै अरूहरूका विचारधाराहरूलाई प्रभावित पार्दछ भन्ने कुरा थाहा छैन। साथै उहाँले मलाई एकान्त स्थानमा अलग्गै बसेर मेरा यौगिक साधनाहरूलाई फेरि सञ्चालन गर्ने सल्लाह दिनुभयो। त्यति मात्र होइन, मलाई म जहाँ रहन चाहे पनि चाहिएको बेला सहायता र भोजन पनि उपलब्ध गराउने पुरा आश्वासन दिनुभयो। यस्तो मन्तव्य यसरी स्पष्ट र विश्वसनीय शब्दमा मेरो अगाडि पहिले कहिल्यै राखिएको थिएन। म उहाँको प्रेम र करुणाले पानी पानी भएँ। उहाँ यो संसारमा प्रादुर्भाव हुनुभन्दा केही वर्ष अगाडि नै भएको मेरो एउटा गोप्य अनुभवलाई उहाँले थाहा पाउनु भएकोमा म चकित परेँ र त्यसबारेमा उहाँसँग तत्कालै प्रश्न राख्न पनि मैले धृष्टता गरेँ। साथै उहाँले मलाई अर्को एउटा के म जन्मेको हुँ र मर्छु पनि भन्ने प्रश्न राखेर मेरो प्रश्नको उत्तर दिनुभयो। त्यो अन्तर्वार्ता सबैको लागि वास्तविक रूपमा एउटा अनुपम अनुभव थियो। यसमा अन्तर्वार्ता पाउनेहरूको भित्री तहका शङ्काहरू निरूपण, उपयुक्त उपचारको सल्लाह, बाबाको करुणाको अविच्छिन्नताप्रतिको आश्वासन, उन्नतिको तराजुमा प्राप्तिको जोख तौल, साथै श्री बाबाको त्रिकालज्ञता र सर्वव्यापकबारे स्पष्ट जानकारी भयो। श्री बाबा पुट्टपर्ती फर्कनुहुँदा स्वामी सदानन्द र स्वामी सच्चिदानन्द पनि उहाँसँगै आउनुभयो। उहाँहरू श्री बाबासँग अरू बढी समय बिताउन उत्सुक हुनुहुन्थ्यो। कुनै एक साँझ श्री बाबाले स्वामी सदानन्दलाई निलयम पछाडिका पहाडहरूबीच एउटा पहाडी झरनामा लैजानु भएको कुरा मलाई याद छ। म पनि त्यो समूहको एउटा सदस्य थिएँ। झरनानेर बसेर श्री बाबाले मनुष्य, पशु, झारपात र ढुङ्गामा पनि चैतन्यको अस्तित्व भएको बारे बोल्नुभयो। त्यसबेला स्वामी श्री सच्चिदानन्दद्वारा ठिक त्यस्तै विचार हाम्रा प्राचीन ग्रन्थहरूमा पनि पाइन्छन् भनी उपनिषदका लेखांशहरू उद्धरण गरी भन्नुभयो। तर श्री बाबाले अचानकसँग आधिकारिक स्वरमा भन्नुभयो, तपाईँ त्यसलाई प्राचीन भन्नुहुन्छ, म ती सबै जान्दछु, म दिक्कालभन्दा पर छु, अर्थात् म सधैँ सर्वत्र छु। त्यसपछि त्यो प्रवचन शैव सिद्धान्त अर्थात् शिवलिङ्ग शैव सिद्धान्तको प्रतीक र महत्त्वतिर तानिन पुग्यो। यसो हुनाको कारण स्वामी सदानन्द मद्रास विश्वविद्यालयमा हुँदा दक्षिण भारतीय शैव सिद्धान्तको उत्पत्ति र प्रारम्भिक इतिहास नामक शोध प्रबन्ध लेखिएकोले नै थियो। यो दिन तामिल नयाँ वर्षको दिन परेको थियो। त्यसैले श्री बाबाले त्यो शुभ दिनमा तामिल गृहिणीहरूले तयार गर्नै पर्ने पोली नामको गुलियो परिकार उहाँले केवल आफ्नो हात हल्लाएर मात्र प्राप्त गर्नुभयो र सबैलाई एक एकवटा दिनुभयो। यसपछि केही दिन छोटो अवधिसम्म बस्नको लागि मात्रै कोडाईकनाल जानुभयो। स्वामी सदानन्द र स्वामी सच्चिदानन्द पनि त्यसमा सम्मिलित हुन पुगे। त्यस पर्वतमा बिताइएका 6 हप्तामा ती सन्यासीहरूले प्रशस्त मात्रामा श्री बाबाको अनुग्रह पाउने धेरै नै मौका पाएर तिनीहरूले श्री बाबाको अपूर्व दिव्यत्वको एक झलक देख्न समर्थ भए। सन् 1957 साल जुन महिनाको 29 तारिकको दिनमा पुट्टपर्तीमा भएको तपोवनको उद्घाटन समारोहको मौकामा स्वामी सच्चिदानन्दले श्री बाबाको दिव्यत्वबारे बोल्नुभयो। उहाँले भन्नुभयो, अरूहरूले श्री बाबालाई जेसुकै भनुन्, तर म आफू चाहिँ श्री बाबा चित घनमूर्ति शुद्ध ज्ञान रूप परमात्माको सर्वज्ञ, सारा कुरा जान्ने परमात्मा, सर्व अन्तर्यामी, सबैको हृदयभित्र समान रूपले रहेर सबै कुरा जान्ने र सर्वभूत अन्तरात्मा, सम्पूर्ण प्राणीको भित्र आत्मस्वरूपमा बस्ने परमेश्वर हुनुहुन्छ भन्ने कुरामा आफ्ना व्यक्तिगत अनुभवबाट पुरै विश्वस्त भएको कुरा व्यक्त गर्दछु। त्यसपछि उहाँले आफू कसरी उपयुक्त कुरामा विश्वस्त भए भन्ने कुराबारे वर्णन गर्नुभयो। म एक अपराह्न कोडाई कनालमा श्री बाबाको कोठामा थिएँ। श्री बाबा आफ्नो बिछ्यौनामा लेटिरहनु भएको थियो। अकस्मात उहाँ जुरुक्क उठ्नुभयो र तेलुगु भाषामा चिच्याउनु भयो, गोली नचलाऊ। यति चिच्याएर उहाँ बिछ्यौनामाथि भाव समाधिमा गएर ढल्नुभयो। यसैलाई अझ बढी स्पष्ट शब्दमा भन्ने हो भने उहाँ अन्त शरीरको यात्रामा जानुभयो। उहाँको शरीर थर्रो भएर लगभग 1 घन्टा जति त्यस्तै अवस्थामा रह्यो। उहाँ फर्किएर आफ्नो शरीरमा प्रवेश गर्नुभएपछि उहाँले आफ्नो चारैतिर बसेका व्यक्तिहरूलाई हेर्नुभयो र भोपालमा एउटा ठेगानामा बहुत जरुरी तार पठाउनु पर्यो भन्नुभयो। उहाँले पठाउने सन्देश र ठेगाना देखाउनु भयो। त्यो यस्तो थियो: चिन्ता नगर, पेस्तोल मसँग छ बाबा। तर स्वामी सच्चिदानन्दले हुलाकका अधिकारीहरूले खबरमा पेस्तोल भन्ने शब्द उल्लेख भएकोले हात हतियार ऐन अन्तर्गतको कुरा पर्न गएको हुँदा यस्तो खबर पठाइदिन मान्ने छैनन् भन्ने शङ्का उठाउनुभयो। अरूहरूले पनि उहाँको कुरालाई समर्थन गरे। एकछिन त्यहाँ पक्ष विपक्षमा वाद विवाद चल्यो। श्री बाबा यो तुरुन्तै भोपाल जानै पर्छ भन्नेमा हुनुहुन्थ्यो। त्यसैले ऐन नियमले बाधा नपर्ने अरू शब्दहरूको लागि छलफल चल्यो। आखिर स्वामी सच्चिदानन्दले नै पेस्तोल शब्दको सट्टा उपकरण राख्ने कि भन्ने सुझाव राख्नुभयो। अनि तार पाउने व्यक्तिको लागि यो शब्दले भन्न खोजेको अर्थ बुझाउँछ भन्ने कुरामा श्री बाबा मन्जुर हुनुभयो र त्यो तार 1000 माइल टाढा भोपालमा छिटोभन्दा छिटो गयो। त्यहाँ श्री बाबाका वरपर बस्ने सबैलाई त्यो हुन गएको दुर्घटना कस्तो किसिमको होला भन्ने जान्ने इच्छा थियो। तर श्री बाबाले उहाँबाट त्यो जानकारी निकाल्ने सारा प्रयत्नलाई टारिदिनुभयो। चौथो दिनमा भोपालबाट एउटा चिठी आइपुग्यो। त्यो पत्र सबैलाई पढेर सुनाइयो। त्यो पत्रले वास्तवमा श्री बाबा गजेन्द्र र प्रहलादलाई बचाउने तथा द्रौपदीलाई विपदबाट उद्धार गर्ने उही परमेश्वर हुनुहुन्छ भन्ने कुरा छर्लङ्ग पारिदियो। चिठी लेख्ने व्यक्ति दोस्रो विश्वयुद्धमा सेवा गरिसकेको सरकारी सेवाको ठुलो ओहदामा पुगेको व्यक्ति थिए। विभिन्न प्रान्तीय राज्यहरूको पुनर्व्यवस्थापन हुँदा हुन गएको प्रशासनिक हेरफेरमा आफूभन्दा दर्जामा तलका व्यक्तिहरूले आफूभन्दा माथि पदमा पुगेकाले तिनी चिन्ताग्रस्त थिए। उनको नजिकमा उनलाई शान्त पार्ने, ढाडस दिने त कुरै छोडौँ, उनको दुःखको कहानी सुनिदिनेसम्म पनि कोही थिएन। उनकी पत्नी पनि निकै टाढा बाबुआमाका गाउँमा गएकी थिइन्। आफ्नो कार्यजीवनमा आएको दुर्भाग्यपूर्ण परिवर्तनले उद्विग्न भएका तिनले पेस्तोलद्वारा नै आफ्नो अपमानलाई अन्त्य गर्ने निश्चय गरे। नजिकै एउटा सजिलो हाते पेस्तोल थियो। त्यसलाई लिएर तिनले दोस्रो गोली हान्दा आफ्नो हात काँप्छ कि काँप्दैन भनी परीक्षण गर्न एक गोली चलाए। तर अर्को दोस्रो गोली चलाइसक्नु अगाडि नै श्री बाबाले गोली नहान भनी चिच्याउनु भएको थियो। त्यसै बेला बाहिर ढोकामा ढकढकाएको आवाज आइहाल्यो। श्री बाबा आइपुग्नु सक्नुभएको थियो, तर खास स्वयं श्री बाबाको रूपमा होइन, आफ्नी पत्नीको साथै बाकस र ठुलो झोला बोकेको एउटा चपरासी सहितको उनका कलेजको पुरानो सहपाठीको रूपमा।
यो दृश्य उपस्थितिको पूर्णता जनाउनको लागि थियो। त्यो आफू उपर नै गोली चलाउन लागेको हाकिम सुत्ने कोठाभित्र दगुर्दै पस्यो अनि त्यो पेस्तोललाई बिछ्यौनामा राखी त्यसमाथि एउटा तन्नाले छोपेर अगाडिको हलमा गएर नयाँ परिस्थितिको लागि अनुकूल अनुहार बनाएर ढोका खोल्यो। लौ हेर्नुहोस्, त्यहाँ त आफ्नो अभिनय ठिक ठिक रूपमा खेल्न तयार श्री भगवान बाबाका तीन स्वरूपहरू थिए। त्यो कलेजको घनिष्ठ साथी गफाष्टक विभिन्न भाव प्रदर्शन गर्ने व्यक्ति थियो। श्री बाबा निमेषभरमा नै त्यो अफिसरको निराशा हटाउन सक्ने क्षमता भएको मित्र बनिसक्नु भएको थियो। त्यसैले त्यो साथीको व्यवहारले ती अफिसरमाथि तुरुन्त प्रभाव परिहाल्यो र तिनी तुरुन्तै बिल्कुलै ठिक भइहाले। कहाँसम्म भने आफ्नो पुरानो मित्रको ठट्टाहरू सुनेर तिनी मुसुक मुसुक्क मात्र हाँस्ने होइन कि खित्का छोडेर हाँस्न थाले। त्यसैले आपसमा कुराकानी अगाडि बढ्दै जाँदा ती अफिसरको मनमा आत्महत्या गर्ने विचार बिलाएर गयो। मित्रकी पत्नीले पनि ती दुई घनिष्ठ साथीहरूको कुराकानीमा साथ दिइन्। तर कुरा हुँदा हुँदै जसै त्यो आगन्तुक घनिष्ठ साथीलाई त्यो घरकी गृहिणी नै घरमा रहिन्छन् भन्ने जानकारी भयो, अनि त उसलाई ज्यादै नै ठुलो निराशा भयो। त्यसैले उसले ती अफिसरलाई आफू अर्को मित्र कहाँ गएर बस्न उचित हुने कुरा स्पष्ट पारिहाल्यो। ज्यान जोगिएको त्यो अफिसरले अनेकौं अनुरोध गर्दा पनि त्यो आगन्तुक साथी, उसकी पत्नी, बाकस र झोलासहितको चपरासी सबै गायब भए। त्यो नाटकको पर्दा गिर्दा 45 मिनेट बितेको थियो। ती आगन्तुक साथीका दम्पतिहरूलाई विदा गरेर त्यो अफिसर आफ्नो सुत्ने कोठामा गयो। तर त्यहाँ पेस्तोल थिएन। त्यहाँ मात्र होइन, घरभित्र कहीँ पनि थिएन। तिनी छक्क परे। त्यो पेस्तोल त्यहाँबाट कसले उडायो होला भन्ने सोचमा तिनी परे। सोच्दा सोच्दैमा आफू पनि एकपटक पुट्टपर्ती गएको र आफ्नी पत्नी चाहिँ श्री बाबाको अत्यन्त नै भक्त भएको कुरा सम्झेर यसो गर्ने श्री बाबा त होइन भन्ने विचार गर्न थाले। साथै ती आगन्तुकहरू सबै श्री बाबा स्वयं नै पो हो कि भन्ने पनि सोचे। यस्तो सोच्न साथ तिनले आफ्नो घरमा तालचा बन्द गरेर हस्याङ फस्याङ गर्दै त्यो आगन्तुक कलेजको साथीले जाने भनेको ठेगानामा दौडेर गए। त्यहाँ पुग्न साथ तिनको शङ्का समाधान भयो। त्यहाँ कोही पनि थिएन। बाकससहित ती तिनै आगन्तुकहरू हावामा नै विलीन भएका थिए। घर फर्किएर त्यो दिनमा घट्न गएका ती चकित पारिदिने घटनाहरूबारे सम्झन थाले। त्यस बेला ढोका घचघच्याएको अर्को आवाज सुन्दा तिनी झस्किए। त्यो ढोकामा आवाज दिने व्यक्ति टेलिग्राफ ल्याउने हुलाकी थियो, तर तार कोडाई कनालबाट आएको थियो। तारमा लेखिएको थियो, चिन्ता नगर, उपकरण मसँग छ बाबा। स्वामी सच्चिदानन्दले भन्नुभयो, यो घटना त पुराणहरूमा गुणानुवाद धेरै धेरै प्रशंसा गरिएको परकाया प्रवेशनम, अर्काको शरीरभित्र प्रवेश भन्दा पनि धेरै नै बढी आश्चर्य लाग्दो छ। किनभने परकाय प्रवेशनममा खडा भइरहेको कुनै शरीरभित्र प्रवेश गर्ने कुरा हो, तर यो त काय सृष्टि अर्थात् शरीरकै सृष्टि गरिने कुरा भयो। इच्छा गर्न साथै तीनवटा शरीरका सृष्टि गर्नु र ती सृष्टि भएका शरीरहरूले गरिनुपर्ने इच्छित आफ्नो अभिनय गर्ने कुरा भयो। यसैलाई अझ स्पष्ट पारेर अर्को शब्दमा भनौँ भने जीवित व्यक्तिहरूको हुबहु अर्को रूप धारण, उनीहरूको बोलीको आवाज र अङ्ग विन्यास, हिँडाइको चाल ढाल र अरू चेष्टा, वाक पद्धति र स्वभाव विशेषता तथा तिनीहरू दुवै छात्रहरू एउटै कलेजमा विगतमा रहँदाको बखतका घटनाहरूको पुनरावृत्ति आदि कुराहरूको मिहीभन्दा मिहीसम्म सम्पूर्ण विवरण फरक नपारिकन व्यक्त गर्ने कुरा भयो। यो त केवल परमेश्वरको अवतारको लागि मात्र सम्भव हुने कुरा हो, अर्थात् अरूबाट सम्भव हुने कुरै छैन।
स्वामी सच्चिदानन्द र स्वामी सदानन्दले श्री बाबा र उहाँको दिव्य लक्षणहरूबारे ऋषिकेशमा आफ्ना गुरु स्वामी शिवानन्द सरस्वतीलाई लेखे भन्ने कुरा कुनै आश्चर्यकै होइन। कोडाई कनालबाट श्री बाबा कन्याकुमारी पाल्नुहुँदा ती दुवै स्वामीहरू पनि उहाँकै साथ लागे। त्यस बखत श्री बाबाले एउटा पादरीलाई आशीर्वाद दिनुहुँदा क्रस र ईसा मसीहको मूर्ति भएको एउटा जपमाला सृजना गरेर दिनुभएको ती दुवै स्वामीहरूले देखे। यसबाट तिनीहरूलाई श्री बाबाको विश्व सन्देश अर्थात् सारा विश्वको एउटै ईश्वर हो भन्ने सन्देशको एउटा झलक स्पष्ट रूपमा मिल्यो। ओम श्री साईराम।